Hello everyone, namaste and welcome back to my another vlog guys. So I hope सबैजनालाई आरामै होला कि होइन। र आजको मेरो भ्लग छ खासै स्पेसल त छैन, यत्तिकै हाम्रो दुबई लाइफ तपाईँहरूलाई देखाउन गइरहेको छु म है। सो आज चाहिँ म यता साथीलाई भेट्न जाँदैछु। साथी यता बुर्जुमान आउँदैछ, सो त्यही जान्छु म पनि। साथीले पनि वाइफलाई भिजिटमा लिएर आएको थियो कि अस्ति भर्खरै काम जोइन गरेर काम पनि सुरु भइसकेको छ है। सो त्यसैको केही थोरै पेपर वर्क काम छ, त्यसैको लागि हामी जाँदैछौँ बुर्जुमान साथी र म। सो त्यही हो गाइस, म तपाईँहरूलाई अब उता बुर्जुमान गएर देखाउने छु है त। Okay guys, see you there. So अहिले एकदमै घाम छ है बाहिर दुबईमा, लास्टै गर्मी पनि छ गाइस, लास्ट गर्मी छ। यहाँ चाहिँ फोटो स्टुडियोमा चाहिँ एउटा पेपर प्रिन्ट गरिदिनु पऱ्यो अरे साथीको। सो त्यो प्रिन्ट गरिदिएर जान्छु अब। यहाँ चाहिँ एउटा सानो फोटो स्टुडियो छ क्या बिल्डिङको तल। यहाँ फोटो एउटा पेपर प्रिन्ट गर्न आएको बन्द रहेछ, फेरि अर्कोमा जानु पऱ्यो है। साह्रो गर्मी छ दुबई, त्यही पनि यस्तो हिँड्नु परेछ घाममा। अब त्यहाँको फोटो स्टुडियोमा जान्छु, त्यहाँ गएर हेर्छु कस्तो छ। यो चाहिँ म बस्ने बिल्डिङको तल हो, म बस्ने बिल्डिङ यहाँ छ सायद। यहाँ हाम्रो सानो सानो क्याफेटेरियाहरू छ होइन, सोर्मा पसलहरू। सो म यहाँ भर्खरै प्रिन्ट निकालेर है जाँदैछु म अब मेट्रो स्टेसनतिर। सो गाइस, अहिले म चाहिँ यता मेट्रो स्टेसन आइसकेँ है। बाहिर लास्टै गर्मी भएर त्यति खिच्न पनि पाइएन कि भिडियो। म जाँदैछु अब युनियन झर्छु सायद, युनियन झरेर कि बुर्जुमान झर्छु, त्यहीँ आउँछ साथी। त्यसपछि पेपर युएसको काम छ अरे पेपरको। ल मेट्रो आएँ, म जान्छु अब। मास्क चाहिँ लाउनु पर्छ नि त मेट्रोमा, त्यही भएर बाहिर चाहिँ नलाए पनि हुन्छ हुन त।
الحوار بقى مش يلا يلا.
सो सबैले मास्क लगाएको। जम्मा एक स्टेसन जानुपर्ने हो युनियन। मलाई दिनेश्वरको कल आयो।
This is interchange station between Dubai Metro Red and Green Lines.
Hello? Union झरे। कहाँ छस् त? ल छिटो, मलाई हतार आमा। ल छिटो भनेको क्या, मलाई छिटो छिटो भनेर आफै लेट आउँछ है। छिटो छिटो म झरिसकेँ युनियन। त्यही त बाहिर निस्किन्न, यहीँ भित्रै बस्छु क्या।
Metro Red and Green Lines.
ल ल ल छिटो आइज भनेको ल। यस्तो भिड हुन्छ यो। यो लाइन भनेको युनियन मेट्रो स्टेसन हो। सो यहाँ एकदमै भिड हुन्छ। सो गाइस, अहिले म चाहिँ यहाँ युनियन मेट्रो स्टेसनमा कुरिरहेको छु है साथीलाई। यो युनियन र बुर्जुमान भनेको एकदम मेन स्टेसन हो कि, यहाँबाट चारतर्फी लाग्छ कि, सबैतिर जान सकिन्छ क्या। सो त्यसैले मान्छेको भिड पनि हुन्छ यहाँ। ओ, भेट भयो, भेट भयो। ल साथी भेट भयो, के छ?
कहाँ हो तिमी यार, भेट छैन साथी यार।
हेलो, कहाँ जाने र हामी?
हँ?
कहाँ? अल नाहदा होइन?
We're going now Al Nahda, yes.
Al Nahda.
With the Etisalat train we need to catch, okay?
Okay.
After that we need to go Al Nahda.
नेपालीमा भन्दा नि हुन्छ। शुद्ध नेपाली।
No, because you have too much views, no? Too much subscribe.
रोकै।
Another country also.
Al Nahda होइन? यो साइड जाने अरे, टक्क तल झरेपछि चाहिँ हिँडेर स्ट्रेट गयो भने 20 मिनट लाग्छ, तर ट्याक्सीमा जाउँ है 5 मिनट 12 रुपियाँ अरे म दाइले भन्नुभएको। ठ्याक्कै हाम्रै मेडिकल सेन्टरमा पुऱ्याउँछ, अल नाहदा मेडिकल सेन्टर।
सो गाइस त्यही हो, हामी आज चाहिँ मेडिकल सेन्टर जाँदैछौँ। जस्तै अब भिजाको रिन्यू गरेपछि होइन, या त भिजा तपाईँको लागेपछि मेडिकल जानुपर्ने हुन्छ। सो त्यसैको लागि हामी मेडिकल जाँदैछौँ।
बायोमेट्रिकको लागि,
अब देखाउँछु तपाईँहरूलाई म।
बायोमेट्रिकको लागि हाम्रो नेपालको नागरिकता जस्तो यहाँको कार्डको लागि हामी जाँदैछौँ अहिले।
म्याम ओके, खै त ट्याक्सीमा जाउँ है, हिँडेर त 20 मिनट भनेको धेरै हो यार, हैट गर्मी छ। तपाईँहरू यसरी जुस निकालेर पनि खान सक्नुहुन्छ। त्यही हो, फ्रेस सुन्तलाको जुस, टक्क पैसा तिर्नुहोस्, मजाले जुस खानुहोस् गर्मीमा।
फ्रेस सुन्तलाको जुस, health line contact the theatres
यो हो जुस मसिन। खाने हो र?
juice pack भएर आउँछ त्यसलाई, पुरा फुल प्याक जुस भएर आउँछ।
कति छ यार एउटा जुसको यार?
10 रुपियाँ।
10 रुपियाँ हो?
इङ्ग्लिस, अरबिक।
अरे बाफ्रे, के जुसको न इङ्ग्लिस मेडिकल पेपर यस्तो हुन्छ है गाइस। त्यहाँ हाम्रो पनि ब्रोहरू नेपाली नै हुनुहुँदैछ, नेपालीमा गफ गर्दै हुनुहुन्छ ब्रोहरू। ल हाम्रो भाबीजी एन्ड साथी आगे बढ्दैछ। Let's go by taxi. Okay, अब यहाँबाट हामी यसो गएर होइन स्ट्रेट गयो भने 20 मिनटमा पुगिन्छ हिँडेर है।
के भन्नु सन्दीप?
तर ट्याक्सीमा गयो भने 12 रुपियाँ।
त्यो केटीले भनेको हो।
अँ त्यो होइन, त्यो भित्रको एकजना नेपाली दाइ रहेछ कि।
ए यही हो रे,
अँ यही हो अल नहदा सेन्टर भन्ने बित्तिकै यहीँ सबैलाई थाहा रहेछ कि।
सही ठाउँ आएको रहेछ हामी।
थाहा हुन्छ कि यो मेडिकलहरू त।
ए बल्ल 3:30 भएको छ,
कति बजीहरू जानुपर्ने?
4:48 हो।
सो हामीहरू अब ट्याक्सीमा जाँदैछौँ। नेपाली हजुर? के भयो?
भाइ साहब,
आयो। सो गाइस हामीहरू अब मेडिकल सेन्टर जाँदैछौँ। पछाडि छ साथी एन्ड भाउजू।
आइसक्यो त।
आइसक्यो है। So guys Al Nahda centre medical यहीँ छ। अल नहदा मेट्रो स्टेसन झरेपछि तपाईँ हिँडेर आउन सक्नुहुन्छ 5 15 10 मिनटमा। तर हामी चाहिँ ट्याक्सीमा आएको, तपाईँहरूलाई पनि काम लाग्न सक्छ है त। ल साथी, सो गाइस हामी अहिले मेडिकल सेन्टर आइसकेको छौँ अल नहदाको। अब भित्र जान्छौँ है। अब भित्र खै अब के अरे भिडियो गर्न पाउँछ पाउँदैन थाहा छैन, तर म जान्छु भित्र बिलेश्वरसँग साथी। सो गाइस अहिले चाहिँ म यहाँ एउटा मार्केटमा आएको छु जुस किन्नलाई। त्यहाँभित्र चाहिँ जसको लागि मेडिकल आएको त्यो मात्र जान पाउने रहेछ, अरू चाहिँ जान नपाउने रहेछ। सो हामी बिलेश्वर र म साथीहरू म यहाँ बाहिर बसिरहेको छौँ, भाउजू भित्र जानुभएको छ मेडिकलको लागि। सो त्यसको लागि हामी यसो यहाँ अब जुस खानु पऱ्यो भनेर एउटा सानो हो मार्केटमा बसेको छु म जुस किन्नलाई। कुन जुस खाने यार? एउटा रेड बुल, एउटा मिक्स जुस लिएँ मैले। प्राइस कति छ काउन्टरमा जानु।
सबै फुट नदियो यार। धन्यवाद।
ए अहिले हामी यहाँ यसो भित्र जुस खाँदै बसेछौँ एउटा सानो क्याफेटेरियामा। फेरि हाम्रो भेट चाहिँ केही दिनपछि भएको छ है, साथी र मेरो भेट। साथीले यहाँ रेड बुल हान्दैछ एनर्जी ल्याउनुको लागि गर्मीमा।
Thank you Sallu, Sallu bye for
म चाहिँ मिक्स जुस खान्छु। यता एकजना हाम्रो नेपाली ब्रो पनि हुँदो रहेछ है सानो।
हेलो, मेरो सङ्कल्प पर्यो।
नाम के पऱ्यो होला? सङ्कल्प।
हजुर, घर मेरो नेपालगञ्ज।
अनि घर चाहिँ नेपाल घर चाहिँ। अनि दुबई भएको कति भयो हालै?
यो एक साल भयो।
एक साल जति भयो है। सो यो चाहिँ हाम्रो क्याफेटेरिया है, क्याफेटेरिया।
प्रोटेक्ट क्यान्टिन हाम्रो अल नहदा मेडिकल सेन्टरमै पर्छ। हजुरहरू मेडिकलहरू गर्न आएको बेला यसो एकचोटि कफी सफी चाखेर जानु होला। सिटिङ एरिया पनि छ यतातिर।
यहाँ यतातिर सिटिङ एरिया छ टक्क लगाएर।
हाम्रो क्याफे भइहाल्यो। सो गाइस है त,
Thank you.
Subscribe गर्नु।
सब्सक्राइब गरिदिनु होला है सबैजनाले च्यानल चाहिँ।
म होइन हाम्रो दुबईको बारेमा भन्ने गर्छौँ होइन, दुबई लाइफ हामीले देखाउँदै गर्छौँ।
हो, दुबईको बारेमा
त्यही हो, हामी एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो होइन, नेपाली नेपाली भनेपछि।
हो, नेपाली नेपालीको त काम लाग्छ।
ओके ल है, भेटेर खुसी लाग्यो।
सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानलहरू।
ल ल ल फेरि भेटौँ है।
ल।
त्यही गाइस, एकजना त हाम्रो ब्रो पनि नेपाली नै हुँदो रहेछ, क्याफेटेरियामा काम गर्ने है। यहाँको लाइफहरू यस्तै हो गाइस। गाइस हामीहरू अब मेडिकल सेन्टरको काम सकेर है फर्किँदैछौँ फेरि यहाँ चाहिँ।
10मा।
सो गाइस अहिले हामीहरू यहाँ अल्गुबेमा आएको छौँ फेरि, हाम्रो त्यहाँ अल्नाडाको मेडिकलको काम सकेर।
होइन कि औलाहरू सल्लाह आएन, औला पैसालाई 3 बजी।
सो हामी अहिले त याकिन यतितिर जाँदैछौँ, त्यहाँ पनि एउटा यसो सानो काम छ है त।
यस्तो घाम छ भनेको छ।
अहिले हेर्नुहोस् यहाँ दुबईको घाम यस्तो छ, साथी छ। सो हामी यहाँ एकछिन धेरै पछिको भेटघाट गर्दै बिल्लेसोले पैसा निकाल्दैछ। हामी यता यो बर्दुबईको बलिउडको साइडतिर छौँ अहिले। अब यसपछि हामी एउटा के किन्ने त साथी? यो बर्दुबईको गल्ली हो, भित्री गल्ली। सो हामी भर्खरै यहाँ कपडा किनेर निस्किँदैछौँ। सो गाइस अहिले हामीहरू यहाँ बर्दुबईको गल्ली भित्री भित्री गल्लीतिर आएको छौँ। आज हाम्रो अब के के सामानहरू किन्नेहरू काम थियो, त्यसैले कपडाहरू किन्यो है।
बस्यो भने बल्ल भ्याइदिन्छ क्या। बाहिर घाम
Bur Dubai street. So अहिले हामी कपडा दोकान जाँदैछौँ, यहाँ कपडा सिलाउनु दिएको, कपडा सिलाउनु दिएको यहाँ दुबईमा। सो कोट र प्यान्ट। गाइस म तपाईँहरूलाई अब यहाँ नेपालको बजार देखाइदिन्छु एक हिसाबको भनौँ न, लगभग लगभग सबै नेपाली बजारहरू नै छ यहाँ। नाम हो बर्दुबई सिटी है। यो एउटा गल्लीभित्र जहाँ चाहिँ नेपालीहरूको एकदमै ठुलो मार्केट छ, जस्तै गोल्ड सप होइन, कपडा दोकान, ट्राभलहरू होइन, पसल भयो, एउटा नर्मल पसल छ। म तपाईँहरूलाई देखाइदिन्छु है त। जस्तै यो माउन्टेन एभरेस्ट ज्वेलरी, यो पनि नेपालकै हो। अनि उता याकेन यति छ नेपाली नै। यहाँ छ पोखरा गोल्ड सप नेपाली, यहाँ छ एउटा टेलर नेपाली, ट्राभल नेपाली ट्राभल, त्यो सुपर मार्केट नेपाली, उता अर्कै छ सिल्ली, त्यहाँ पुरै नेपालीहरू नै छ यहाँ। हाम्रो पोखरा सुन चाँदी पसल, यता फेरि गोर्खा ज्वेलरी रहेछ, गोर्खा ज्वेलरी जाने भित्रपट्टि। याकेन यति यता छ। नेपाली रेस्टुरेन्ट सिल्भर यहाँ छ है, सिल्भर स्पुन नेपाली रेस्टुरेन्ट हो यो, जुन चाहिँ बर्दुबईको गल्लीमा रहेको छ, एकदमै भित्रपट्टि छ। यो बलिउडको भित्रपट्टि आउनु पर्ने हुन्छ यसको लोकेसन भनेको। याकेन यति यसकै साइडमा छ र यसको साइड साइडमा अझ थुप्रै नेपाली दोकानहरू छ है, सपहरू। यहाँ फेरि अन्नपूर्ण रहेछ, थुप्रै छ टन्नै। उता भित्रपट्टि फेरि तपाईँको एउटा फुलबारी रेस्टुरेन्ट छ यहाँ भित्रपट्टि। टु सिस्टर पनि हुन्छ कि यहाँ छिमा आएर फेरि तपाईँको सपना सुन चाँदी पसल छ है, टन्नै छ। उता हिमालय ग्लोबल ट्राभल छ, टन्नै रहेछ।
गोर्खा ट्राभल बङ्क यतातिर लिएर जान्छु म तपाईँहरूलाई। कञ्चनजङ्घा रेस्टुरेन्ट उता नेपाली। सो गाइस त्यही हो, अहिले हामी नेपाली स्ट्रिटमा छौँ, दुबईको नेपाली स्ट्रिट, जहाँ चाहिँ म कपडा सिलाउन, म होइन यता भाउजू पारुको कपडा सिलाउन दिएको। अब भित्रपट्टि जानु पऱ्यो गाडीमा।
लगाए टाढा छ नि त, डिस्कोभरी गार्डन। Discovery garden.
नेपाली नै हुँदो रहेछ, उहाँ पनि नेपाली दिदी।
400 लाग्छ। अल्ट्रेसन करना है।
Is already is too long.
चलो छोटा कर जाएगा,
कहाँबाट हो तपाईँ?
जनकपुर।
जनकपुर।
लगेगा। ओनली लेंथ कम निकालेगा, फिटिंग भी करना का।
नहीं, लेंथ ओन्ली।
लेंथ करेगा तो 60 दिरहम लगेगा।
60 dirham.
ये तो कोट आ जाएगा।
सो गाइस म तपाईँहरूलाई चाहिँ सिल्भर रेस्टुरेन्टमा लिएर जाँदैछु, जुन चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट हो है, बर्दुबईमा रहेको नेपाली रेस्टुरेन्ट, अर्को एकदमै प्रचलित सिल्भर रेस्टुरेन्ट हो। सो यहाँको डेकोरेसन यस्तो छ है, यो सिल्भर रेस्टुरेन्ट, मादलहरू फुलहरू, यसको कुर्सीहरू यसरी राखेको छ है। साथी के छ
We're having fun, man.
ल भनिदिउँ न त, कुन रेस्टुरेन्ट हो यो?
Silver spoon.
Silver spoon Nepali restaurant, यो बर्दुबईको बलिउडको पछाडिपट्टि रहेको छ है, होइन? अब हेरौँ यहाँको सर्भिस र होइन खाना कस्तो छ। अहिले हामीहरू यहाँ सिल्भर स्पुन होइन, मेरो खिचिहाल्नु, सिल्भर स्पुन नेपाली रेस्टुरेन्टमा छौँ। सो अब हाम्रो खाना कुर्दैछौँ हामी है। के के खाना अर्डर गरेको हामीले? के के खाना अर्डर गरेको अरे?
Bhutan fry momo, C momo,
Bhutan fry momo, C momo,
panipuri, panipuri, चटर मटर,
panipuri, कति धेरै यार, चटर मटर,
पकौडा।
यति धेरै खान सकिन्छ? यो हाम्रो आफ्नै नेपाली पाराले बनाएको है, देख्न सक्नुहुन्छ यो वालहरू इट्टाको होइन, इट्टाको डिजाइन र अनि वालमा चाहिँ
भयो पानी नहाल।
भर्खरै खाने कार्यक्रम सक्यो है। हाम्रो नेपाली रेस्टुरेन्ट खाना खाइयो है।
राखेको।